अघिल्लो भिडियोमा येशूले चेलाहरूलाई छान्नुभएको कुराहरू हेऱ्यौँ। येशूले बिरामीहरूलाई निको पार्नुभएको कुराहरू हेऱ्यौँ। आज हामी त्यसपछिको घटनालाई थोरै हेर्नेछौँ। त्यसपछि येशू सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै मानिसहरूमा भएका हरेक किसिमको रोग, शारीरिक दुर्बलता निको पार्दै सारा गालिलको क्षेत्रमा जानुभयो। उहाँको कृति सिरियाभरि फैलियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका, पक्षाघात भएका सबै बिरामीहरूलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई सबैलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीदेखि ठुला भिडहरू उहाँको पछि लागे। अनि एकजना कुष्ठरोगीले येशू कहाँ आएर घुँडा टेकेर यसो भन्दै बिन्ती गरे, तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरन्त पठाउनु भयो, हेर, तिमीले यो कुरा कसैलाई नभन्नु, तर गएर तिमी आफैले पुजारीहरूकहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूका प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलिदान चढाऊ। त्यो मानिस निस्केर गयो अनि ऊ निको भएको कुरा खुल्लमखुल्ला प्रचार गर्न लाग्यो। अनि येशू फेरि सहरमा खुलस्त प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँमा रहनुभयो। तर मानिसहरूका भिड चारैतिरबाट येशूकहाँ आए। केही दिनपछि उहाँ कफर्नहुममा फर्किनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने कुरा सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एउटा पक्षाघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन सकेनन्। त्यसपछि तिनीहरूले येशू हुनुभएको ठाउँको माथिको छाना उगारे र उगारिएको ठाउँबाट पक्षाघातीलाई त्यो सुतेकै खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षाघातीलाई भन्नुभयो, हे छोरा, तिम्रो पाप क्षमा भए। अनि त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्नो मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरन्त थाहा पाउनुभयो र तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्नो मनमा यस्तो विचार गर्दछौ? पक्षाघातीलाई तिम्रो पाप क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षाघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो पक्षाघाती मानिस उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामनेबाट गइहाल्यो। सबै मानिसहरू आश्चर्यचकित भए र मानिसहरूले यस्तो कहिल्यै देखेका थिएनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। अनि फेरि उहाँ एकपल्ट समुद्रको किनारमा जानुभयो। मानिसहरूको एउटा ठुलो भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। त्यसपछि जाँदै गर्दा उहाँले अल्फायसका छोरा लेबीलाई कर उठाउनेहरूको ठाउँमा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तिनी उठे र उहाँको पछि लागे। उहाँ लेबीको घरमा भोजन गर्न बस्नुहुँदा कर उठाउने र धेरैजना पापीहरू पनि येशू र उहाँका चेलाहरूको साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फरिसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? यो सुनेर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ।